जीवन यात्रा हो, त्यही यात्रालाई सहज अनि सफल बनाउने सहयात्रा हो शिक्षा। मानिसको तेस्रो आँखा हो शिक्षा। दर्शकवृन्द नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौं लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शैक्षिक गन्तव्यमा हामी विभिन्न विद्यालय, विश्वविद्यालय, त्यहाँको पठन पाठनको अवस्था, त्यहाँको व्यवस्थापनको पाटोबारे कुराकानी गर्ने गर्दछौँ। र त कहिलेकाहीँ हामी विभिन्न शिक्षाविदहरूसँग नेपालको वर्तमान शिक्षा प्रणालीको विषयमा चर्चा अनि परिचर्चा गर्ने गर्दछौँ। आज हाम्रो यो संवादमा पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु हरिश कुमार ओझाज्यू हुनुहुन्छ। आउनुहोस्, विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम शैक्षिक गन्तव्यमा।
हजुर, धन्यवाद।
हुन त सरकारी विद्यालय भन्ने बित्तिकै, सामुदायिक विद्यालय भन्ने बित्तिकै एउटा समाजमा के किसिमको माइन्डसेट भएको छ भन्दा सरकारी स्कुल खत्तम हुन्छन्, सरकारी स्कुलमा पढायो भने बालबालिकाहरूको भविष्य आफूले अपेक्षा गर्ने अनुसारको हुँदैन कि भन्ने एक किसिमको आम जनमानसमा त्यो किसिमको भाषा स्थापित भएको छ। तर पञ्चोदय माध्यमिक विद्यालयको हकमा कुरा गर्ने हो भने त्यहाँ अस्ति मात्रै भर्ना अभियानको बेला म गएको थिएँ, त्यहाँ भर्नाको निमित्त तछाड मछाड छ विद्यार्थीहरूमा। यो किसिमको भाष्य तपाईँहरूले चिरिदिनु भएको छ। यसको पछाडि ती विगतका उकाली ओह्रालीहरू, ती दुःख सङ्घर्षहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ सर?
पञ्चोदय माध्यमिक विद्यालयको सन्दर्भमा कुरा गर्ने हो भने अब पञ्चोदय माध्यमिक विद्यालय पहिलेदेखि पनि यदि हेर्ने हो भने सुदूरपश्चिमभित्रमा नै एउटा आफ्नो पहिचान कायम गरेर अगाडि बढेको विद्यालय हो। र विगतमा पनि अब मभन्दा अगाडिका आदरणीय अग्रजहरू उहाँहरूले सञ्चालन गर्ने बेलामा पनि त्यसको जुन छवि कायम गरेका थिए। पछि 2075 सालमा चाहिँ म प्रधानाध्यापक भइसकेपछि मैले पाएको जो भनौँ एउटा जो गाइडलाइन र एउटा ट्र्याक जो पाएको थियो त्यही ट्र्याकलाई नै राखेर के अरे विद्यालयलाई अगाडि बढाउने चाहिँ काम गरिरहेको छौँ भने प्लस अब विद्यालय व्यवस्थापन समिति, त्यसपछि आएर शिक्षक साथीहरू, शिक्षक अभिभावक सङ्घ, अभिभावकज्यूहरू सबैको प्रयासले गर्दा नै त्यो चाहिँ सम्भव भएको हो।
अहिले त्यहाँ विद्यार्थीहरूको अवस्था, सङ्ख्या कति छ, शिक्षकहरूको त्यो अनुपातमा के कस्तो छ, कसरी व्यवस्थापन गरेर लैजानु भएको छ वर्तमान अवस्था?
अहिले चाहिँ हामीसँग लगभग यो टिचिङ नन टिचिङ स्टाफ गरेर 60 जना छौँ हामीहरू।
हजुर,
अब केही आन्तरिक स्रोतबाट पनि टिचरहरूलाई चाहिँ राखेका छौँ र अब बाल विकासदेखि 12सम्म हुन्छ भने उतातिर फेरि हाम्रो प्री डिप्लोमा र डिप्लोमा सिटिबिटीसँग चाहिँ pre diploma in electrical engineering र 3 वर्ष चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङका क्लासहरू पनि हाम्रो चाहिँ सञ्चालनमा छन्।
ए हजुर,
अब यतातिर अब भन्ने हो भने अहिले थोरै चाहिँ अब के देखा पर्न आएको छ भने जस्तै अहिले पनि हाम्रो प्री डिप्लोमा र डिप्लोमाको चाहिँ यो भर्खर भनौँ अब यो इन्ट्रान्स भएर भएको छ, भर्ना चलिराखेको छ। तर त्यतापट्टि अलिकति चाहिँ अब विद्यार्थी सङ्ख्या चाहिँ यो प्राविधिकतरको उसमा पनि थोरै चाहिँ कम चाहिँ हुँदै अवस्था चाहिँ देखिन लागेको छ। अब त्यसका केही एक दुईवटा फ्याक्टर पनि के देखा परिरहेछन् भने जस्तै 11-12 पढ्ने अनि त्यसपछि आएर विदेशतिर जाने, यतातिर प्राविधिकतरमा करिब करिब धेरै विद्यालयहरूमा यस्तो सोद्धाखेरि त्यो फ्लो चाहिँ अलिक थोरै कम चाहिँ हुँदै गइरहेछ, त्यस्तो चाहिँ देखा परिरहेछ।
ए
त्यसको चाहिँ हामीले पनि त्यो समस्या यसपालिदेखि अलिअलि चाहिँ थोरै चाहिँ भोगिरहेछौँ हामीले।
हुन त हजुरले कुरा उठाइहाल्नुभयो। कुनै पनि विद्यार्थीलाई 5-6 क्लासमा पढ्दै गर्दा तपाईँ के बन्नुहुन्छ भनेर सोध्यो भने म इन्जिनियर, डक्टर बन्छु इत्यादि भन्नुहुन्छ उहाँहरूले। तिनै विद्यार्थीलाई अब इन्टर पढ्दै गर्दा, ब्याचलर पढ्दै गर्दा सोध्यो भने तपाईँ के बन्नुहुन्छ भन्दा अब त म विदेश जान्छु होला, अब देशमा भविष्य छैन भनेर भन्नुहुन्छ। यो वास्तवमा यसको पछाडि यो हाम्रो देशको शिक्षा प्रणाली व्यावसायिक नहुनु हो कि के हो जस्तो लाग्छ गुरु?
त्योभन्दा पनि पछिल्लो चरणमा चाहिँ अलिकति न्यारेटिभ चाहिँ चेन्ज हुँदै अवस्था चाहिँ समाजमा देखा पर्यो। त्यो कस्तो देखा पर्यो भने अब मानव जस्तै एक दुईजना कोही चाहिँ बाहिर गएका छन् भने अनि त्यो हेर्ने दृष्टिकोण भनौँ अब चाहिँ त्यहाँ गएर फेरि कति दुःख गर्नु परेको छ, के कस्तो गर्नु परेको छ, त्यो चाहिँ अब कसैले चाहिँ विचार गरेको छैन। अनि कति ऋण निकालेर चाहिँ जानुपर्ने हुन्छ, त्यहाँ गएको मात्रै मान्छेले देखेपछि अब यो के भइदियो भने अब एकजना दुईजना गयो भने त्यसपछि आएर बिस्तारै चाहिँ अब त्यो न्यारेटिभ के बन्दै गइरहेछ भने यहाँ त केही छैन, उता गयो भने मजाले लाइफ सेटल हुन्छ, उहाँ गएर चाहिँ काम गर्न सकिन्छ भनेर त्यो एउटा न्यारेटिभ जो सेट हुँदै गइरहेछ त्यसले गर्दा चाहिँ त्यो भइरहेछ, त्यस्तो मलाई जहाँसम्म लाग्छ।
एकदम।
होइन भने यदि हेर्ने हो भने अब कतिपय यहीँ पनि हामीले पाउन सक्छौँ, विगतमा चाहिँ बाहिर गएका तर फेरि उहाँबाट फर्केर आइसक्यो यहीँ पनि आफ्नो चाहिँ बिजनेसहरू तयार गरेर एन्टरप्रेन्योरसिपको रूपमा नै स्थापित भएका पनि हामीले यहाँ हाम्रो समाजमा पनि पाउन सक्छौँ।
एकदम।
तर चाहिँ के भने अब त्यो न्यारेटिभले चिर्नको लागि मलाई लाग्छ सबैको सकारात्मक सोच र पहल चाहिँ आवश्यक छ।
आजको हामी यो संवादमा व्यक्तिपरक र वस्तुपरक दुईटा कुरा गर्नेछौँ। विशेष त अब यहाँको व्यक्तिगत जीवनका केही कुराहरू गरौँ। यहाँ कहाँ जन्मिनुभयो सर?
हजुर, जन्म त यतै हो, डोटी हो मेरो।
ए डोटी जन्मिनुभयो।
हजुर, अब अहिलेको चाहिँ
कति वर्ष भयो यहाँलाई यो पेसामा आबद्ध हुनु?
मैले चाहिँ 2052 सालदेखि सुरु गरेँ हुँ।
ए
2052 सालदेखि राष्ट्रिय माध्यमिक विद्यालय तारानगर साँढेपानी, अहिले घोडाघोडीमा पर्छ त्यो, तत्कालीन चाहिँ साँढेपानी गाविस हो।
ए हजुर हजुर।
2052 सालदेखि मैले अस्थायी सेवा प्रवेश गरेको थिएँ। 2060 सालमा चाहिँ स्थायी नियुक्ति पाएर स्थायी भएर काम गरेर आएको।
ए हजुर, डोटी नै पढ्नु भएको?
पढाइ फेरि मेरो चाहिँ इन्डिया हो, मेरो बुवा चाहिँ इन्डिया काम गर्नुहुन्थ्यो।
ए ए
अनि चाहिँ बच्चादेखि नै अब हामी सबै फ्यामिली उतै थियौँ। अनि पढेरै एकैचोटि चाहिँ यता आएरै जागिर प्रवेश गरिएको हो,
ए ती जस्तो 2060 सालबाट यहाँ स्थायी नियुक्ति पाउनुभयो, अगाडिदेखि निरन्तर शिक्षण पेसामा पनि हुनुहुन्थ्यो, केही वर्ष अगाडिदेखि पनि यहाँले आरम्भ गर्नुभयो।
स्थायी नियुक्ति पाएको।
त्यति बेला यहाँले पढाउँदै गर्दाको अनुभव यहाँ केही सुन्नु न हजुर।
त्यो बेलाको चाहिँ अब जस्तै भनौँ अब बच्चादेखि नै त्यहीँ पढियो होइन। अनि त्यसपछि 52 सालमा यता नेपाल चाहिँ आएको म। त्योभन्दा अगाडि त कहिलेकाहीँ त्यस्तो छुट्टीको बेलामा हामीहरू घुम्नको लागि चाहिँ आउँथ्यौँ। अनि यहाँ घर थिएन, घर त्यहीँ अब त्यहीँ साँडे के अरे यहाँ हाम्रो रामशिखर जाला गाविसमा थियो, के अरे गाविसमा छ हाम्रो घर, पुरानो घर।
हजुर।
अनि 52 सालमा यहाँ आइसकेपछि त्यसपछि आएर अनि खाली बस्नुभन्दा अब अलिकति चाहिँ टाइम पास पनि हुन्छ, पढेर खाली बस्नु हुँदैन भनेर बुवाले पनि अब ठिक छ यहाँ जहाँ चाहिँ विद्यालयमा पाइन्छ त्यहाँ गएर चाहिँ काम गर्ने, अनि आफू इङ्गेज पनि होइन्छ, अनि केही कुरा सिकिन्छ पनि, खाली बस्नु हुँदैन, खाली बस्यो भने आफूले सिकेको कुरा पनि सबै त्यत्तिकै जान्छ, पढेको पनि खेर जान्छ भनेर।
हो
अनि त्यो हिसाबले चाहिँ अब त्यो बेला त्यो साँढेपानीमा त्यो ठाउँ खाली थियो राष्ट्रिय मावि तारानगरमा। त्यसपछि आएर चाहिँ त्यता पनि अब खोजी भइराखेको रहेछ त्यो बेलामा टिचरको रूपमा मान्छे त्यहाँ चाहिएको रहेछ त्यो बेला।
हजुर।
अनि त्यसपछि उहाँहरूले चाहिँ मसँग सम्पर्क गरे, अनि त्यसरी चाहिँ मैले टिचिङमा चाहिँ सुरुवात गरेको हो।
ए
त्यसमा फेरि अब रमाइलो चाहिँ के भयो भने त्यो बेलामा ल्याङ्ग्वेजको चाहिँ प्रब्लम थियो, भाषा चाहिँ बुझ्न चाहिँ बुझ्थेँ तर बोल्न चाहिँ मलाई समस्या हुन्थ्यो।
हजुर।
प्रष्ट चाहिँ बोल्न चाहिँ अलिक गाह्रो नै, अहिले पनि बोल्दाखेरि मलाई चाहिँ इन्डियन हो कि या के हो भन्ने, या यता मधेसतिरको हो कि भन्ने सोध्छन् मलाई, मेरो टोन त्यस्तो हो भन्छन् मलाई अहिले पनि बोल्दाखेरि।
हजुर।
त्यो बेला पनि समस्या के थियो, बोल्दाखेरि चाहिँ अलिकति रोकिएर बोल्नुपर्ने।
हजुर।
अनि त्यो फेरि त्यो बेला चाहिँ मेरै गाउँमा अब हाम्रो वरिपरि भनौँ अब टोलमा 2 क्लास, 3 क्लास, 4 क्लास, 6 क्लास, 7 class, 8 class जतिमा केटाकेटी पढ्ने भए पनि त्यो बेला मैले के गरेको थियो भने सबैले चाहिँ ल म त्यतिकै पढाइदिन्छु, यो बिहान चाहिँ आउनु है, बिहान 6-7 बजे जतिखेर फुर्सद हुन्छ, अब 10 बजे स्कुल हुन्थ्यो त्यो बेला, ल बिहानै आउनु है म पढाउँछु तिमीहरूलाई, कसले के जानेको छैन ल यहाँ आउने भने त्यसको मलाई दोहोरो फाइदा मलाई के भयो भने उनीहरूलाई मैले आफूले जानेको कुरा सिकाएँ भने उनीहरूबाट मैले सिक्ने मौका के भयो भने मेरो ल्याङ्ग्वेजको सुधार चाहिँ।
ए हो हो।
अनि म कहीँनिर बोल्दाखेरि गलत हुन्थ्यो भने उनीहरू मलाई करेक्सन गर्थे, नेपालीमा यो यस्तो हो भनेर। त्यहाँनिर चाहिँ उनीहरूले मलाई करेक्सन गरे। त्यसको चाहिँ 4-5 महिनापछि त फेरि चाहिँ मलाई खासै चाहिँ त्यति भाषागत समस्या चाहिँ भएन।
ए कुन विषय पढाउनुहुन्थ्यो सर यहाँ?
म इङ्ग्लिस,
ए इङ्ग्लिस पढाउनुहुन्थ्यो।
हजुर।
त्यति बेला त खासै इङ्ग्लिस पढाउने शिक्षकहरूको पनि अभाव हुन्थ्यो होला।
त्यो बेला चाहिँ धेरै कम मात्रामा नै त्यो एभाइलेबल हुन्थे टिचरहरू।
हो एकदम।
अनि त्यहाँ पनि अब त्यो बेलामा जो पहिले टिचर हुनुहुन्थ्यो सर, उहाँ चाहिँ छोडिसकेपछि त्यहाँ अलिकति चाहिँ मान्छे नपाएपछि पछि यसरी यसरी छ भनेर थाहा पाएपछि अनि मसँग खबर आयो नि, म चाहिँ त्यहाँ पढाउन गएँ। त्यसपछि अनि त्यहाँ पढाउन सुरु गरेँ, त्यसपछि अनि त्यही पेसामा रमाइयो र अहिलेसम्म त्यही पेसाले चाहिँ निरन्तरता दिएको छ।
हुन त यहाँ अङ्ग्रेजीको शिक्षक हुनुहुन्छ, यो प्रश्न गर्दै गर्दा त्यति सार्थक होला या नहोला, तर पनि मैले यहाँलाई टक्र्याएँ। हुन त मेकालेले भनेका थिए बाहिर चाहिँ आवरण जम्मै ब्रिटिस बनाऊ भारतीयनहरूलाई, उनीहरू श्वेत भारत भइहाल्छन्। तसर्थ एउटा विद्वानले भनेका थिए कुनै पनि देशको भाषा, कला, संस्कृति त्यसमाथि प्रभाव पऱ्यो भने त्यो देशको त्यसको अस्मिता, त्यो देशको लाई स्वायत्त आफ्नो सजिलै आफ्नो बहसमा ल्याउन सकिन्छ, आफ्नो त्यो अन्डरमा ल्याउन सकिन्छ भनेका थिए। त्यसरी पछिल्लो समय हाम्रो नेपालको जुन आफ्नो किसिमको हाम्रो मौलिकता, भाषा, कला, संस्कृति कता कता लोप भएर गइरहेको के आभास हुन्छ यहाँलाई?
यहाँले राम्रो कुरा उठाउनु गर्नुभएको छ। जस्तै यो पछिल्लो यसमा अलि थोरै अगाडिको तपाईँ हेर्नुहुन्छ भने पहिले चाहिँ जस्तै यो सामाजिक विषयलाई पनि इङ्ग्लिसमा चाहिँ पढाउने गरिएको थियो भने त पछिल्लो चरणमा आएर फेरि के थियो भने अब जस्तै कतिपय हाम्रो आफ्ना मौलिक के अरे संस्कृतिहरू छन्, हाम्रा रीतिरिवाज, हाम्रा परम्पराहरू छन्, ठ्याक्कै त्यो शब्द फेरि इङ्ग्लिस भाषामा पनि भेटिँदैन अनि बच्चाले त्यो व्यक्त गर्दाखेरि पनि कतै त्यो पनि हराएर जाने हो कि भनेर अहिले आएर यदि यहाँ विचार गर्नुहुन्छ भने त्यो चाहिँ सामाजिक विषयलाई फेरि चाहिँ नेपाली भाषामा नै चाहिँ के अरे अध्यापन गर्नुपर्ने र त्यहाँ चाहिँ के अरे टेक्स्ट बुकहरू पनि अहिले फेरि नेपाली भाषामा नै आएका छन् अनि क्वेसन पनि चाहिँ नेपाली भाषामा नै तयार भएर आउँछ।
ओहो।
त्यो मौलिकतामाथि नै चाहिँ के अरे कतै कतै त्यो भोगी भनेर अहिले फेरि पछिल्लो चरणमा थोरै चाहिँ सुधार हुँदै गइरहेछ। यो राम्रो कुरा उठान गर्नुभएको छ। तर फेरि यसको दुईवटा पाटोबाट हेर्ने हो भने भाषा सिक्दैमा सबै कुराले चाहिँ त्यसले चाहिँ बिगार्ने चाहिँ होइन, तर हाम्रा आफ्ना मौलिक जो कुराहरू छन् त्यसले चाहिँ छोड्नु हुँदैन, त्यसले सँगसँगै चाहिँ ब्यालेन्स वेमा चाहिँ लग्नुपर्छ त्यसलाई।
यहाँले लामो समयदेखि शिक्षण गरिराख्नु भएको छ। एउटा उत्कृष्ट विद्यार्थी भनेको के हो जस्तो लाग्छ गुरु?
अब एउटा उत्कृष्ट विद्यार्थी भनेको तपाईँको चाहिँ के हो भने जस्तै अब आफ्नो पढाइप्रतिमा लगनशील हुने, त्यसपछि आएर पोजिटिभ भनौँ, अब सबभन्दा मेन त म के भन्छु भने पोजिटिभ एटिच्युड सबभन्दा ठुलो कुरा हो। त्यो सकारात्मक सोच हुनुपर्छ अनि सकारात्मक त्यो व्यवहार चाहिँ देखाउन सक्नुपर्छ। अनि यदि त्यो पोजिटिभ एटिच्युड छ भने पोजिटिभ भाइब्रेसन पनि आउँछ, अटो भाइब्रेसन चाहिँ आउँछ। अनि त्यो मान्छे जस्तै म त इभन कि क्लासरुमहरूमा पनि आफ्नो पढाउने बेलामा पनि म विद्यार्थीहरूलाई चाहिँ के भन्ने गर्छौँ भने जस्तै एउटा कुरा सबभन्दा महत्त्वपूर्ण के हो भने यो जिन्दगीमा 4 GPA ल्याउनु भनेको महत्त्वपूर्ण होइन। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने पोजिटिभ एटिच्युड र त्यो पोजिटिभ थिङ्किङ चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने त्यो सकारात्मक चिन्तन यदि राख्न सकिएन भने हामीले मानौँ अब त्यो 4 GPA नै आइदिया हुन्थ्यो भन्ने सबलाई लाग्छ, गार्जियनहरूलाई पनि होइन। 4 GPA आइदियो भने एकदम राम्रो हो भनेर भन्छ। तर 4 GPA ल्याएर पनि हामीले पोजिटिभ एटिच्युड यदि बनाउन सकेनौँ भने अब कतै न कतै गएर यसले चाहिँ जीवनमा चाहिँ अगाडि बढ्न दिँदैन। सबभन्दा मेन कुरा चाहिँ के भने पोजिटिभ एटिच्युड राख्नुपर्छ, सकारात्मक आफूलाई हुनुपर्छ अनि आफसे आप सक्सेसका ढोकाहरू चाहिँ खुल्दै जान्छन्। सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने त्यो एटिच्युड चाहिँ पोजिटिभ चाहिँ हुनुपर्छ।
एकदम गुरु, हामी पहिले सानो छँदा पढ्थ्यौँ, गुरुले भन्नुहुन्थ्यो विद्यार्थीमा 5वटा गुण हुनुपर्छ, कागचेष्टा बको ध्यान स्वाधीनता ततै बल्छ अल्पहारी गिर्यात्यागी विद्यार्थी पञ्चलक्षण भनेर भन्नुहुन्थ्यो। यो पञ्चोदय माध्यमिक विद्यालयमा शिक्षासँगै संस्कार कसरी जोडेर अगाडि बढिराख्नु भएको छ यहाँले?
अब जस्तै त्यहाँनिर चाहिँ अब मैले यो थोरै चाहिँ पोहोर परार साल पनि एउटा के गरेको थिएँ भने जस्तै मैले फेरि यहाँसँग सेयर गर्न चाहेँ, हाम्रो चाहिँ त्यही विद्यालयमा यो अब अहिले चाहिँ एससी छ, त्यो बेला एसएलसी पास गरेका ती हाम्रो चाहिँ अहिले गोकर्ण प्रसाद, आदरणीय गोकर्ण प्रसाद उपाध्याय सर हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ सायद मलाई लाग्छ अहिले पनि त्यहाँ गृह मन्त्रालयको त्यो बेलामा चाहिँ लागु औषध शाखामा नै हुनुहुन्थ्यो, प्रमुख नै हुनुहुन्थ्यो। अहिले त्यहीँ छन् या के छ मलाई ठ्याक्कै चाहिँ जानकारी चाहिँ भएन है। तर एउटा कार्यक्रमको लागि उहाँ चाहिँ आउनुभएको थियो अनि त्यो कार्यक्रममा मैले पनि त्यो सहभागी हुने अवसर पाएको थिएँ।
हजुर।
पछि परिचयको क्रममा उनले चाहिँ पञ्चोदयकै विद्यार्थी हुँ, म पनि त्यहीँबाट पढेको हुँ भन्दाखेरि ठ्याक्कै पछि कार्यक्रम सिद्धिएपछि मैले उनलाई के अनुरोध गरेको थिएँ भने तपाईँले आएर हजुरले त्यो उपसचिव लेभलमा पुगेर यत्रो चाहिँ गृह मन्त्रालयभित्रमा नै त्यो एउटा विङलाई चाहिँ हाँकिराख्नु भएको छ, त्यो पनि यो ड्रग्सको समस्या एकदम विकराल छ, फेरि युवा बच्चाहरू चाहिँ फस्ने अहिले युवा युवतीहरू बढी देखिन छ, अनि हजुरले आएर चाहिँ यो थोरै चाहिँ अनुभव सेयर गरिदिएको भएमा बच्चाले अलिकति चाहिँ हौसला पनि हुन्छ अनि त्यो उसले केही गाइडलाइन पनि पाउँछ, अनि सरले आइदिनु पऱ्यो भनेर पछि उहाँले आएर क्लासमा आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नुभएको थियो बच्चासँग।
ओहो।
अनि उनले पनि त्यो बेलामा चाहिँ मलाई अहिले पनि याद छ, उनले पनि त्यही कुरा भनेको थिए, मलाई चाहिँ के अरे धेरै उत्कृष्ट विद्यार्थीको रूपमा पनि मेरा टिचरले चिनेका थिएनन् अनि मेरो ह्यान्डराइटिङ धेरै राम्रो छ भनेर पनि मलाई चिनेका थिएनन्। मलाई खालि चिनेका के थियो भने शान्त छ, झगडा गर्दैन, कसैसँग लाग्दैन, शान्त भएर क्लासमा बस्छ, मेरो बानी त्यस्तो थियो। र आज चाहिँ ती मान्छे चाहिँ अहिले उपसचिव भएर चाहिँ काम गरिराखेका छन्।
ए।
भनेपछि अब बच्चाले केही कुरा चाहिँ त्यहाँबाट पनि सिक्ने अवसर पाउँछ। अनि प्लस त्यसपछि आएर अब एउटा राम्रो यहाँहरूलाई सबलाई थाहै छ, यो धनगढी उपमहानगरपालिकाले सफा धनगढी भन्ने एउटा के अरे त्यो अभियान नै ल्याएको छ। अब त्यसमा पनि जस्तै सरसफाइ सम्बन्धी भनौँ अब, अनि त्यो सरसफाइभित्र पनि अब हामीले चाहिँ बच्चाहरूलाई जो सरसफाइमा जोड्ने, त्यसपछि आएर 500 विद्यालयको वरिपरिको त्यो 500 मिटरको वरिपरिमा चाहिँ सरसफाइको लागि चाहिँ तिनलाई लगेर जाने। बच्चाले नि अस्ति भर्खरै हामीले चाहिँ यो फर्स्ट टर्म इक्जामभन्दा अगाडि हामीले अब त्यो बच्चाहरूलाई अब त्यो सधैँ सफाइ मात्रै गर्न भन्दा पनि अलिकति अवेरनेस प्रोग्राम कसरी गर्न सकिन्छ भने साना स्लोगनहरू बनाएर विद्यालयको वरिपरि नै बच्चाहरूलाई त्यो लगेर एउटा रैली टाइपको चाहिँ गरेका थियौँ। किनभने नत्र के हुने भयो भने बच्चा कागज उठाएर बच्चाहरू गइदिने, अब मान्छे फेरि सबैको हाम्रो बानी त्यही त हो नि, अब उठाइहाल्छन् सफा गरिहाल्छन् भनेर भन्ने, तर त्यो अवेरनेस नहुने। अब थोरै यसलाई अझै पनि हामीले स्कुल खोलेपछि थोरै अझै यतालाई थोरै मोडिफाई रूपमा जाने भनेर हामीले प्लान चाहिँ गरिरहेछौँ, ताकि कमसेकम कम्युनिटीभित्रमा पनि सन्देशहरू दिँदाखेरि त्यो सकारात्मक सन्देश बच्चाले नै दियोस् अनि उसलाई नै कसरी अगाडि लगाउन सकिन्छ एउटा त्यो। र अर्को चाहिँ के छ भने जस्तै प्रोग्रामहरू सञ्चालन गर्दाखेरि सकेसम्म के गर्ने गरेको छ भने बच्चालाई नै बढी चाहिँ फोकस गरेर जिम्मेवारी दिने अनि उनीहरूलाई नै चाहिँ कार्यक्रम सञ्चालनको लागि अगाडि बढाउने, ताकि उनकोमा पनि लिडरसिप डेभलपमेन्ट पनि होस्, बच्चाले नेतृत्व विकास पनि होस्। अनि त्यसपछि आएर चाहिँ जस्तै मानव सेवा आश्रममा पनि अस्ति चाहिँ सामाजिक सरले गाइड गरेर हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ, जस्तै त्यहाँ जो असहायहरू छन् उनीहरूलाई हामीले पनि केही न केही थोरै भए पनि केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भनेर पछि उहाँहरूले आफै बच्चाहरूले त्यो सानो भए पनि त्यो डोनेट गर्नका लागि त्यो पैसा सङ्कलन गरेर पछि सामानहरू खाद्य सामग्रीहरू लगेर चाहिँ त्यहाँ दिएका थिए।
हजुर, एकदम।
कमसेकम यो सामाजिक उसमा पनि हामीले कन्ट्रिब्युट गर्नुपर्छ, त्यो पनि यसलाई सिकुन् भनेर अनि त्यो गराइएका थियौँ भने। अनि सरले हाम्रै विद्यालयका सरले उनले चाहिँ अब उनको बच्चाको त्यो अझै अलि त्यसलाई थोरै अझै हामी छलफल नै गरिरहेको छौँ, त्यसलाई अझै त्यो कार्यक्रमको रूपमा कसरी अगाडि लगेर जाने अझै पनि हामीले पुरा त गर्न सकेका छैनौँ। त्यो एउटा राम्रो कुरा पोहोर साल चाहिँ के गरिरहेको थियो भने उनले धेरै नभए पनि त्यो 12 एक दर्जन जति उनको बच्चाको हातबाटै उनले बर्थडेको दिनमा त्यो स्कुललाई चाहिँ त्यो साबुन दिन लगाएका थिए।
एकदमै।
त्यो यो हजुरको चक्लेट आदि इत्यादिमा खर्च गर्नुभन्दा बरु चाहिँ त्यो साबुन दियो भने भोलि चाहिँ सबैलाई काम लाग्छ, हात साथ धुनको लागि त्यो सेनिटेसनको लागि सबैलाई काम लाग्छ भनेर त्यो चाहिँ गरिएको थियो।
हजुर। हो।
अनि त्यो पनि अस्ति पनि त्यो कुरा मैले चाहिँ क्लासमा चाहिँ सेयर गरेको थिएँ। अब यसरी चाहिँ हामीले यो विभिन्न किसिमको उसमा चाहिँ खर्च गरिराखेका हुन्छौँ यो बर्थडेको बेलामा पनि। तर यता सानातिना बनाएर हामीले दियौँ भने भोलि तपाईँहरूलाई नै काम लाग्ने हो।
हो।
अनि यो मैले यो कन्ट्रिब्युट गरेको थिएँ, आफूलाई गर्व पनि हुन्छ, गर्व पनि महसुस हुन्छ, यो गर्दा अझ बढी राम्रो हुन्छ भनेर त्यो किसिमले पनि उनीहरूलाई काउन्सिलिङ गर्ने काम चाहिँ गर्छौँ।
एकदम। ए एकदम सर। अनि पञ्चोदय माध्यमिक विद्यालयमा स्पेसल हजुरहरूले चाहिँ यो स्थानीय सरकारबाट, प्रदेशबाट या सङ्घबाट कस्तो खालको सहयोग पाइराख्नु भएको छ, अपेक्षा अनुसारको सहयोग पाइराख्नु भएको छ, के सन्तुष्ट हुनुहुन्छ हजुरहरू यो विद्यालय परिवार?
अब मैले कुन रूपबाट हेर्छु भने अब पञ्चोदय मात्रै होइन, विद्यालय भनेको अब धनगढी महानगरपालिकाभित्रमै अन्य पनि छन् होइन।
एकदम।
अब त्यो सबै हामीलाई मात्रै फोकस हुने कुरा हुँदैन। अब सङ्घीय सरकारबाट होस् अथवा चाहिँ अब हाम्रो प्रदेश सरकारबाट होस् अथवा स्थानीय सरकारबाट होस्, अब एक्सपेक्टेसन त धेरै हुन्छ, अब त्यो कहिले पनि पुरा हुँदैनन्।
एकदम।
तर पनि भनौँ अब तात्कालिक रूपबाट जो जो समस्याहरू समाधान गर्नुपर्ने हुन्छ त्यसका लागि हामीले सहयोग पाइ नै रहेछौँ। किनभने योभन्दा अगाडिसम्म हाम्रो पुरानो एउटा रेट्रोफिटिङको बिल्डिङ थियो, त्यसैले नै दुईचोटि हामीले प्रयोग गरिरहेको थियौँ। तर पछिल्लो यो 3-4 सालको यताको भनौँ कार्यको उसमा चाहिँ 76-77 देखिको उसमा अब हामीले चाहिँ पाउनुपर्ने भवनहरू पनि पाएकै छौँ। अनि लगभग त्यहाँबाट 4 कोठे भवन हामीले चाहिँ प्रदेशबाट पाएका थियौँ। अनि 16 कोठे, 4 कोठे एउटा उपमहानगरपालिकाले दिएको थियो यो सशस्त्र अनुदानबाट, र 16 कोठे एउटा भवन चाहिँ माथिको सङ्घीय उसबाट थियो, त्यो स्थानीयबाट नै सिफारिस भएर हामीले त्यो पनि पाएका थियौँ। अब अहिले पनि भर्खर हाम्रो चाहिँ प्रशासनिक भवन चाहिँ बन्दैछ। अब त्यो प्रशासनिक भनेपछि त्यसलाई पनि कोठा सिफ्ट गरेर त्यहाँ चाहिँ कम्प्युटर ल्याब स्थापना गर्ने भन्ने चाहिँ त्यो तयारी चाहिँ हामी गर्दैछौँ। भनेपछि अब पाएका छौँ त्यो।
एकदम। यो हामी पञ्चोदय माध्यमिक विद्यालयमा जाँदै गर्दा अस्ति मात्रै गएका थियौँ, त्यहाँ यो अभिभावकहरूबाट विद्यार्थीहरूबाट एउटा के गुनासो आएको थियो भने प्राय पञ्चोदयमा भर्ना गर्न निकै सकस हुने अन्य विद्यालयको तुलनामा, यो ल्याऊ त्यो ल्याऊ कागजी रूपमा पनि त्यस्तै अप्ठ्यारो हुने, गाह्रो हुने भन्ने उहाँहरूबाट प्रतिक्रिया आएको थियो। यसमा यहाँको प्रतिक्रिया चाहिँ?
अब त्यो मैले यो एकदम राम्रो कुरा उठान गर्नुभएको छ। जस्तै म हजुरहरूको माध्यमबाट नै यो कुरा चाहिँ अझै प्रश्न के पार्न चाहन्छु भने त्यो बेला उहाँहरूले जो झन्झट मान्नु भएको थियो त्यसको परिणाम अहिले यो पछिल्लो उसमा आएर देखियो। पछिल्लो उसमा आएर हजुरको के देखियो भने त्यो बेला पनि हामीले भर्नाका बेला के भनेका थियौँ भने बच्चा जुन स्कुलबाट त्यो बच्चा आएको छ त्यहाँबाट त्यो बच्चाको त्यो इमेज नम्बर चाहिँ ल्याइदिनु पर्यो। त्यो किन हामीले गरेका थियौँ भने भोलिको दिनमा त्यो ट्रान्सफर चाहिँ चाहिन्छ, त्यो जानकारी हामीले पाइसकेका थियौँ, माथिबाट परिपत्र पनि भइसकेका थियो। स्टुडेन्ट ट्रान्सफर चाहिँ गर्नुपर्ने हुन्छ, त्यो अनलाइन हुने ट्रान्सफर हो। अनि उसको बच्चाको इमेज नम्बर हामीसँग आएन भने बच्चाको इमेज भरेको छ कि छैन त्यो विद्यालयमा, उसको अवस्था के छ, यदि इमेज बच्चाको विद्यालयमा भरेको छैन भने तब हामीले भनेको थियो तपाईँ इमेज भर्न लगाउनुहोस् जहाँबाट बच्चा आउँदैछ। अदरवाइज हामीले बच्चा भर्ना लिए भने त्यो बच्चा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ लिगली त्यो बच्चा भर्ना भएको मानिँदैन। त्यो कस्तो मानिँदैन भने यो यसपालिको यो शैक्षिक सत्रदेखि शिक्षा मानव स्रोत विकास केन्द्रबाट नै के भएको छ भने हामी चाहिँ यो अनलाइन चाहिँ हाम्रो चाहिँ यो इमेज भन्छ त्यसलाई, Integrated educational management information system हो त्यो।
हजुर।
अनि त्यसमा चाहिँ के हुन्छ भने हामीले पहिले के गर्थ्यौँ भने अफलाइन त्यो डाटा भर्थ्यौँ, अफलाइन भरेर त्यसलाई अपलोड गर्थ्यौँ। अहिले चाहिँ यसपालिदेखि के गरिदिएको छ भने त्यो अफलाइनको कामै छैन, अब सबै काम के गर्नुपर्ने अनलाइन गर्नुपर्ने। त्यो इमेजभित्रमा यदि बच्चाको नाम देखिएन भने त्यो पञ्चोदय जस्तै हामीले आफ्नो स्कुलमा भर्ना रजिस्टरमा त्यो बच्चाको नाम लेख्यौँ, तर त्यो बच्चा हाम्रो इमेजभित्र देखिएन भने त्यो बच्चा फेरि सेवा सुविधाबाट वञ्चित हुन्छ, त्यो हाम्रो विद्यार्थी मानिँदैन। अनि त्यसका लागि फेरि के थियो भने हजुरको जस्तै पञ्चोदयमा बच्चा पढेको छ, मानौँ पञ्चोदयबाट सपोज उदाहरणको लागि पञ्चोदयबाट मानौँ बच्चा शारदामा बैयाबाडी म जान्छु अब होइन, जस्तै 6 हाम्रोमा पढ्यो, अब बच्चाले म ट्रान्सफर गर्छु, म शारदामा गएर पढ्छु। पहिले के हुन्थ्यो भने तपाईँको खालि सर्टिफिकेट काटेर दिएपछि भइहाल्थ्यो। अनि अहिले तपाईँको के छ भने जस्तै पञ्चोदयबाट बच्चा त्यहाँ जाँदैछ भने हामीले अनलाइन बच्चाले के गर्नुपर्ने छ भने शारदाले ट्रान्सफर दिनुपर्ने हो। अनि हामीले शारदाले ट्रान्सफर दिइसकेपछि शारदाले त्यसलाई एक्सेप्ट गर्छ, एक्सेप्ट गरेपछि अनि बच्चा त्यहाँ चाहिँ भर्ना भएको मानिन्छ।
ए।
यो समस्या नआओस् भनेर नै हामी के भनेको थियौँ भने त्यो इमेज नम्बर तपाईँ हामीले ल्याइदिनुहोस् भनेर भनेको थियौँ। अब त्यो गार्जेनहरूसँग पनि सही तरिकाले हामीले मेसेज सायद पुर्याउन पनि सकेनौँ, किनभने यो सिस्टम नयाँ छ होइन। अब त्यो बुझाउँदाखेरि पनि हामीलाई गाह्रो भयो। अनि उनीहरूलाई के लाग्यो भने यो झन्झट चाहिँ बनायो, यो स्कुलले के मागिरहेछ। अनि यो चाहिँ अलिकति मलाई लाग्छ सायद अब नेक्स्ट इयरदेखि अलिकति केही चाहिँ अब मान्छेले केही त बुझे पनि होइन, अब अर्को सालदेखि अलिकति चाहिँ सहज हुन्छ होला एउटा त्यो। अनि अर्को एउटा समस्या के देखा पर्छ भने जस्तै भर्नाको बेलामा त्यो टाइम हामी दिन्छौँ, अनि टाइम दिइसकेपछि अनि हामी के गर्छौँ भने भर्नाको बेलामा सुरुमा चाहिँ के अरे यो एप्लाई गर्ने बेलामा हामीले ओरिजिनल चाहिँदैन, फोटोकपी भए पनि हुन्छ।
हजुर।
तर भर्नाको बेलामा चाहिँ यो के अरे क्यारेक्टर र ट्रान्सफर सर्टिफिकेट चाहिँ हामी अनिवार्य चाहिँ सक्कल चाहियो भनेर भन्छौँ।
हजुर।
किनभने त्यो यदि सक्कल आएन भने त्यो हामीलाई पनि के हुन्छ भने कतिपय अवस्थामा फेरि त्यो फोटो मात्रै खिचेर ल्याइदिने, पछि दिउँला भनेर भन्ने, त्यो पछि टाइममा नआइदिने, अनि यता हामी पनि बिर्स्यौँ भने त्यसपछि त्यो रेकर्डेडै नहुने कि हामीसँग, त्यो समस्या भइदिन्छ। अनि त्यसै कारणले त्यो के अरे यो क्यारेक्टर र ट्रान्सफर सर्टिफिकेट बिना त हामी भर्ना चाहिँ गर्दैनौँ।
ए।
त्यो त अनिवार्य चाहिँ चाहियो कागज, किनभने त्यो डकुमेन्ट त फेरि चाहिन्छ त्यो त होइन, त्यो डकुमेन्ट नभइकन त गर्दैनौँ त्यो।
हजुर। ए। हामी कार्यक्रमको अन्ततिर पनि छौँ सर। मैले नसोधेको यहाँले भन्न चाहेको कुनै केही?
मैले यहाँ हजुरहरूको यो कार्यक्रम मार्फत नै चाहिँ के भन्न चाहेँ भने जस्तै धनगढीको बारेमा नै म कुरा गर्छु, अरूतिर होला होइन, तर स्पेसली यहीँको कुरा गर्ने हो भने अहिले एउटा समस्या चाहिँ के देखिएको छ भने जस्तै मैले यहाँहरूलाई पनि अनुरोध गरेँ अनि यहाँहरू मार्फत सबैलाई अनुरोध के गर्न चाहन्छु भने पछिल्लो चरणमा यो एउटा अर्को समस्या छ जो चाहिँ के यो समाचारहरूमा नै हेर्दाखेरि मैले थाहा पाएको,
हजुर। हजुर। हजुर।
यो लागु औषधको चाहिँ एकदम ठुलो समस्या चाहिँ देखा परिरहेछ। किनभने म यसरी चाहिँ समाचार हेर्ने गर्छु, सायद कुनै दिन खाली होला, नत्र प्रत्येक दिन चाहिँ यो लागु औषध सेवन गर्ने चाहिँ अथवा त्यो लागु औषधसहित मान्छे समातिएको भनेर हरेक दिन चाहिँ त्यो समाचार चाहिँ पढ्न पाइन्छ। अनि यो चाहिँ अब कसरी चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ त्यो अवेरनेस चाहिँ एकदम जरुरी देखेको छु मैले। खास गरिकन यो त भनौँ विद्यालय स्तरमा त एकदम तर जोडतोड रूपमा नै लागू गर्नुपर्ने देखिन्छ। जस्तै धनगढी उपमहानगरपालिका त केही त्यो योजनाहरू पनि ल्याएको छ यसको बारेमा, त्यो केही कार्यक्रमहरू पनि अब गर्ने चाहिँ उसमा चिठी पनि मैले पाएको थिएँ। र यसको लागि मलाई के लाग्छ भने यो सबैको साझा प्रयासबाट नै त्यो सम्भव हुने हो त्यो समाधान। यो चाहिँ एकदम धेरै जटिल समस्याको रूपमा मैले देखेको छु त्यो, जसले गर्दा चाहिँ तपाईँको यो अपराध पनि बढ्ने, अनि फेरि बच्चाहरूको कस्तो अवस्था देखिएको छ भने बच्चाले पनि गाइडेन्स र काउन्सिलिङ कुन अवस्थामा चाहिन्छ भने कतिपय अब अभिभावकज्यूहरूले पहाडबाट बच्चा यहाँ राखेका छन् अथवा इन्डिया गार्जियन छन् बच्चा यहाँ बसेका छन्, ती बच्चाहरूलाई पनि खास ती बच्चाहरूलाई काउन्सिलिङको आवश्यकता, नत्र प्राइम चाहिँ उसमा भिक्टिममा त्यस्ता बच्चा चाहिँ बढी छन्, किनभने त्यो लागु दुर्व्यसनीहरूले त्यस्ता बच्चाहरूलाई बढी चाहिँ उसले चाहिँ भिक्टिमको रूपमा चाहिँ उसले चाहिँ के अरे यो उसले चाहिँ बढी चाहिँ त्यसलाई चाहिँ उ गर्न खोज्छ, त्यसलाई खोजेर चाहिँ त्यस्तै आफै जस्तै बनाउन खोज्छ। त्यो चाहिँ अलिकति चाहिँ सबैले चाहिँ अझ बढी चाहिँ संवेदनशील हुनुपर्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब मलाई पनि अब यहाँ बोलाएरै आफ्ना केही कुरा राख्ने मौका दिनुभएकोमा म चाहिँ मेरो व्यक्तिगत र पञ्चोदय माध्यमिक विद्यालय सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूको यो न्युज च्यानललाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो न्युज च्यानलले अझ बढी सफलता प्राप्त गरोस्, मिडिया क्षेत्रमा अझै राम्रो गर्दै जाओस्, यही नै मेरो शुभकामना छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, समय व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यतिखेर कार्यक्रम शैक्षिक गन्तव्यमा छौँ हामी। कार्यक्रम शैक्षिक गन्तव्यमा आज हामीसँग पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु हरिश कुमार ओझाजी हुनुहुन्थ्यो, उहाँसँग हामीले संवाद गऱ्यौँ। हुन त संस्कृतमा भनिन्छ बादे बादे जयते तत्त्वबोध भने जस्तै कुनै पनि उत्कृष्टताको जन्म एक आपसको अन्तर्घुलन र अन्तर्सङ्घर्षबाट हुने गर्छ। त्यसकारण यो आजको यो मन्थन, यो अन्तर्घुलन, अन्तर्सङ्घर्षले गर्दा केही नयाँ कुरा, ज्ञानवर्धक कुराहरू यहाँहरूले पाउनुभयो होला, हामी अपेक्षा गर्छौँ। कार्यक्रम शैक्षिक गन्तव्य समयावधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा चलिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनहुने अवश्य पनि नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि बिदा हुन्छु। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।